के छ केटाकेटीहरू, आज अर्को भ्लग पनि लिएर आइसकेको छ। के छैन, आज एक्लै छु, यसो बाटोतिर यहाँ तल पसलसम्म जानु पऱ्यो भनेर हिँडेको। त्यही हो, अरू बेला एकजना भाइहरू हुन्थ्यो, आज बाहिर पनि कोही छैन, साथीहरू पनि कोही छैन घरतिर आफ्नो काममा। दादा त्यो बेला एक्लै हो, दादाको त्यति त्यस्तो कामसाम पनि केही पनि छैन नि त। अनि हिँड्नु त्यत्तिकै घर बस्दा बस्दा अल्छी लाग्यो क्या, अनि के गरौँ के गरौँ के गरौँ भयो होइन। घर बस्नुभन्दा त बरु एक्लै भए पनि त्यहाँ माथिसम्म पुगेर आउँछु भनेर हो, अनि हिँड्दैछु। त्यही हो, यसरी एक्लै हिँड्दा ठ्याक्कै एउटा कुरा कि मेरो बाउले मलाई भन्थ्यो क्या, जन्मेकै एक्लै हो भन्थ्यो अनि होइन। त्यो भएर एक्लै यसो माथिसम्म पुगेर यसो सानो। कहाँ पुगेर आउनु आन्टी? ए केही होइन आन्टी, त्यत्तिकै। केही छैन, यत्तिकै हिँड्नु डुल्यो। घाम पनि कस्तो लागेको फेरि आज। अलिक कस्तो अर्को अर्कै देखिन्छ भर्खर नुहाएको नि त मैले। अनि त्यही छैन, अब पछाडिबाट ट्र्याक्टर आउँदैछ, कस्तो डिस्टर्ब गरिदिन्छ, के भनौँ भइराखिरहेको थियो। ट्र्याक्टर आएर कम्ता डिस्टर्ब हुँदैन होला, भर्खरै एउटा सुनिन्छ, कस्तो ट्र्याक्टर आइदिएर। यस्तै हो, ड्राइभिङ नपराउँदा पनि त यही भन्नु यस्तो सब है, सब पिच छ र पनि होइन, अझै ठुल्ठुलो गराउँछ। हैट, कस्तो झ्याउ छ हौ, कम्ता इरिटेटिङ लाग्दैन है यस्तो ठाउँमा है। त्यही हो, यहाँको तोरीबारीहरू सब उता बिच बिचमा बिच बिचको त सब हार्भेस्ट गरिसकेको रहेछ। केही छैन, एक्जाम पनि सुरु हुन आँट्यो, यो फागुन 28-29 गतेदेखि छ लगभग। अब एक महिनापछि एक्जाम पनि सुरु हुन्छ। एक्जाममा के बिजी हुन्छ, तर भिडियो त सकेसम्म भिडियो त 365 दिन नै हाल्छु भन्ने छैन, म भिडियो 365 दिन नै हाल्छु। त्यही हो, एकछिनमा त्यहाँ पर गएर भेट्नुपर्छ। ल, कुरा चाहिँ के भयो भन्दा होइन, म यत्तिकै हिँड्दै थिएँ नि त, अनि त्यत्तिकै हिँड्दै थिएँ एक्लै एक्लै हिँड्दा हिँड्दा, अनि याद आयो क्या, हिजो म त्यहाँ भाइको बहिनीको उयो बर्थडे खानु गएको थिएँ नि त। अनि बुढीले मलाई सोध्दै थियो क्या, तर तपाईँहरूको स्कुलमा कबड्डी खेल्ने केटीहरू कस्तो कस्तो छ भनेर। अनि कबड्डी पनि खेलाउँछ र बुनु, मैले भन्दै भनेँ होइन। अनि भनेपछि के अरे कबड्डी पनि खेलाउने भयो, अस्ति 10 दिन अगाडि थाहा भएको भनेर भन्यो होइन। अनि 10 दिन अगाडि केही थाहा भयो त, अनि मैले थाहा छैन कस्तो छ। प्रायः जसो हाम्रो स्कुलमा त लुती लुतीहरू मात्रै छ नि त, केटीहरू पनि त्यस्तो मोटीहरू पनि छैन, थाहा पनि थिएन। अनि तिमीलाई छैन भन्दै भने योपालि पञ्चायतमा हुँदैछ नि त, अनि पञ्चायतले कबड्डी पनि गराउँछु, आफै मेन्टेन गरेर कबड्डी पनि गराउँछु भनेको रहेछ। अनि कबड्डी सबड्डी रहेछ। अनि त्यही हो कुरा, त्यही सुनाइदिउँ न यसो सानो कुरा चाहिँ के भयो भन्दा होइन, के अरे हाम्रो म गुरुङ दाइ भन्नुहुन्छ क्या, जिन्दगी भनेको यस्तै हुँदो रहेछ, एक्लै रमाउनुपर्छ, एक्लै खान सिक्नुपर्छ भनेर। यत्रो कति 19-20 वर्षको भइसकेँ होइन, यतिमा चाहिँ के सिक्यो भन्दा एक्लै खाने हो, रमाउने हो, तर खाने पनि अब अलिक गलत ठाउँतिर नजाने हो होइन, त्यत्तिकै क्लबिङ सबिङ हान्ने हो टाइममा, यता गर्ने हो, मोज गर्ने हो होइन, नराम्रो बाटोमा चाहिँ नहिँड्ने हो। त्यही हो, अरू सबै कुरा एक्लै गरिन्छ आखिरीमा होइन, अन्तिममा गएर एक्लै नै हुने हो। त्यो भएर एक्लै रमाउनु सिक्यो, एक्लै खायो, हल्लियो डुल्यो हिँड्यो, एक्लै हो। यस्तो छ तोरीबारी, सब तोरीबारी नै तोरीबारी हो, केही छैन। यता कहाँको बाटोभन्दा हाम्रो यहाँ मेरो घरदेखि तलको यता खोलापारीको बाटो नि त। अनि भाइ बहिनीहरू खेल्दैछ, कुकुरहरू अन्नै छ। त्यही हो। अन्नै छ क्या यहाँ, कस्तो घरहरू पनि छैन, यो सब यस्तै बारी नै बारी मात्रै छ। त्यही हो केटा हो, केही छैन अरू। त्यही केही केही गरिराखिराखिन्छ, देखाइन्छ। भिडियो सिडियो गरौँ, केही टाइम पास गरौँ, त्यही हो। यहाँदेखि मेरो घर 5-10 मिनटमा पुगिहालिन्छ। एक्लै हिँड्यो, बस्यो, खायो, डुल्यो, त्यही हो। एक्लै रमाउनु सिक्नुपर्छ भन्ने पनि थाहा हुन्छ क्या त्यो टाइम आएपछि। त्यही हो, के छैन। यहाँनिर एउटा घर छ बाटोको छेउमा, त्यति नै हो ल। अलिक परे भेट्नुपर्छ।
खोज्यौ खोजेको तैँले मलाई। ल न, एकछिन न। ठिकै छैन तिमीलाई। कमन, कमन। Super easy. त्यसो नछुँदाखेरि त्यस्तो नगरौँ। मलाई त्यति गरेर। अब
गरेको चाहिँ के तिमीहरूले?
भाइ